तपाईँहरूले चेक गर्नुभयो कि भएन, प्यान कार्डसित आधार कार्ड लिङ्क छ कि छैन? आज 25 डिसेम्बर हो, अब 31 डिसेम्बर लास्ट डेट हो र अहिले 7 दिन मात्रै बाँकी रहेको छ है लिङ्क गर्ने प्रोसेस। र 7 दिनपछि चाहिँ तपाईँको 10,000 पेनल्टी लाग्नेछ, ब्याङ्क एकाउन्टहरू पनि डिएक्टिभेट हुनेछ। तपाईँहरूलाई थाहा छ कि छैन? झट्टैभन्दा झट्टै फेरि पनि तपाईँहरू आफ्नो प्यान कार्डसित आधार कार्ड चेक गरिहाल्नुहोस्, लिङ्क छ कि छैन भनेर। त्यो लिङ्क कसरी चेक गर्नुहुन्छ यो भिडियोमा म देखाउने छु है। र अस्ति पनि एउटा भिडियो मैले अपलोड गरेको थिएँ, त्यसमा पनि एकदमै बेसी कमेन्ट आएकोले गर्दा है मलाई अर्को भिडियो बनाउनु परिरहेछ है। अन्त छिटो छिटो तपाईँहरूले आफ्नो स्ट्याटस चेक गरिहाल्नुहोस्, लिङ्क छ कि छैन प्यान कार्डसित आधार कार्ड। लिङ्क छैन भने चाहिँ तपाईँहरूले मसित मेसेन्जरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। जसलाई लिङ्क गर्नु छ म प्रोसेस गरिदिन्छु, तपाईँहरूले पेमेन्ट गरिदिँदा हुन्छ त्यसमा है। अब त्यसमा किनभने त्यसमा चालानहरू कटिङ हुन्छ, अहिले बेसी चालान छैन, 1000 मात्रै चालान छ। अब यो 31 डिसेम्बर बाद चाहिँ 10,000 चालान हुनेछ। त्योभन्दा बेटर चाहिँ तपाईँहरू अहिले नै यो प्रोसेसहरू गरेर चाहिँ एकदम सेफ बसिहाल्नु। ब्याङ्क एकाउन्टहरू फ्रिज हुनु भन्दा चाहिँ अगाडि नै सबै यो प्रोसेसहरू गरिहाल्नुहोस्, किनभने बादमा फ्रिजहरू भयो भने, डिएक्टिभेटहरू भयो भने तपाईँहरूलाई एकदमै झमेला हुनेछ, अफिसको चक्करहरू काट्नुपर्छ है। त्योभन्दा बेटर चाहिँ अगाडि नै यो सबै प्रोसेसहरू गरिहाल्नुहोस्। लु पहिला सिकिहालौँ है कसरी स्ट्याटस चेक गर्छ प्यान कार्डसित आधार कार्ड लिङ्क छ कि छैन।
त्यसको लागि आफ्नो फोनमा गुगल ओपन गर्नु पर्यो, कुनै पनि ब्राउजर ओपन गर्दा हुन्छ। त्यसपछि यहाँ तपाईँले सर्च गर्नु पर्यो प्यान आधार लिङ्क स्ट्याटस भनेर यसरी टाइप गर्नुपर्छ। स्पेलिङ पनि यहाँ हेर्नु सक्नुहुन्छ है, यसरी गर्दा हुन्छ। जसलाई अब प्रब्लम हुन्छ टाइप गर्नु, यसरी टाइप गरेर यहाँ देख्नु सक्नुहुन्छ इन्कम ट्याक्स डिपार्टमेन्ट होम भन्ने एउटा फर्स्टमा अप्सन छ, सिम्पली यहाँ क्लिक गर्नु पर्यो। क्लिक गर्ने बित्तिकै यहाँ प्यान कार्डको अफिसियल वेबसाइट यहाँ ओपन हुन्छ। त्यसपछि स्क्रोल डाउन गरेर तल आउनुहुन्छ, यहाँ देख्नु सक्नुहुन्छ लिङ्क आधार स्ट्याटस, सिम्पली यहाँ क्लिक गर्नु पर्यो हामीले। यहाँ क्लिक गरेपछि यहाँ देख्नु सक्नुहुन्छ यहाँ लिङ्क आधार स्ट्याटसको अप्सन छ। फर्स्टमा तपाईँले यहाँ प्यान नम्बर फिल गर्नु पर्यो, त्यसपछि तल यहाँ आधार नम्बर फिल गरेर भ्यू लिङ्क आधार स्ट्याटसमा क्लिक गर्ने बित्तिकै यहाँ देख्नु सक्नुहुन्छ जसको प्यान कार्डमा आधार कार्ड लिङ्क उहाँहरूको चाहिँ यसरी ड्यासबोर्ड सो हुन्छ। यहाँ देख्नु सक्नुहुन्छ "Your PAN is already link with given Aadhaar." यहाँ प्यान कार्ड नम्बर पनि छ, यहाँ आधार कार्ड नम्बर पनि छ, यसरी सो हुन्छ। जसको चाहिँ लिङ्क हुँदैन, यहाँ देख्नु सक्नुहुन्छ "PAN not link with Aadhaar, please click on link Aadhaar." यस्तो सो हुनेहरूले चाहिँ आफ्नो आधार कार्डमा प्यान कार्ड लिङ्क गर्नै पर्छ।
सो फ्रेन्ड्स, देख्नुभयो होला है, मैले यहाँ सबै प्रोसेस देखाइदिएँ। लिङ्क छ भने यस्तो देखाउँछ, लिङ्क छैन भने चाहिँ त्यस्तो देखाउँछ भनेर होइन। सो अब लिङ्क छैन भने चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ मेसेन्जरमा। मैले धेरैजनालाई है, धेरैजनाको लिङ्क गरिदिइ पनि सकेको छु है। तपाईँहरूले चाहिँ मेसेन्जरमा है कमेन्ट गर्दा हुन्छ, तपाईँहरूको डकुमेन्ट्स त्यहाँ सेन्ड गरेर म स्ट्याटसहरू चेक गरेर तपाईँको लिङ्क गरिदिने छु है। I hope तपाईँहरूलाई यो भिडियोमा जानकारी राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, फलो गर्नु नबिर्सिनुहोस् होला है। So see in the next video, bye.